15 वर्षअघि केही नभएका बाबा रामदेवले कमाए यति सम्पत्ति, पतञ्जलिले गर्यो यो सबै। नमस्कार, नीति 365मा आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज हामी विश्वचर्चित भारतीय ब्रान्ड पतञ्जलिको कुरा गर्नेछौँ। बाबा रामदेव र आचार्य बालकृष्णद्वारा 2006मा स्थापना गरिएको पतञ्जलि आयुर्वेद लिमिटेड आज भारतको सबैभन्दा ठूलो आयुर्वेदिक र कम्पनीको रूपमा स्थापित भएको छ। यो कम्पनीले आयुर्वेदिक औषधि, व्यक्तिगत हेरचाह, खाद्य र पेय पदार्थ, सफा गर्ने सामग्री, फ्यासन र अन्य उपभोक्ता वस्तुहरू उत्पादन र वितरण गर्दछ। कम्पनीको मुख्यालय हरिद्वार, उत्तराखण्डमा रहेको छ। पतञ्जलि आयुर्वेद लिमिटेड एक बहुव्यावसायिक होल्डिङ कम्पनी हो, जसका विभिन्न सहायक कम्पनीहरू छन्, जस्तै पतञ्जलि फुड्स, पतञ्जलि पारिधान, पतञ्जलि रिन्युएबल, हर्बोवेट, एडभान्स्ड नेभिगेसन र सोलर टेक्नोलोजिज र पतञ्जलि विश्वविद्यालय। कम्पनीको प्रमुख व्यवसाय आयुर्वेदिक औषधि र उत्पादनमा केन्द्रित छ। यसका उत्पादनहरू भारतका 47,000 भन्दा बढी खुद्रा स्टोरहरूमा उपलब्ध छन् र 3500 भन्दा बढी वितरकहरूको नेटवर्क मार्फत वितरण गरिन्छ। पतञ्जलि आयुर्वेद लिमिटेडमा नोभेम्बर 2023सम्म 6395 कर्मचारी कार्यरत छन्। यसका उत्पादन संयन्त्र र खुद्रा स्टोरहरूमा लाखौं व्यक्तिहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रोजगारीको अवसर प्राप्त भएको छ। कम्पनीले सेवाको अवधारणामा आधारित कार्य संस्कृति निर्माण गरेको छ, जसमा कर्मचारीहरूले आफ्नो कार्यलाई समाज सेवाको रूपमा लिन्छन्। तर यस कार्य संस्कृतिका बारेमा केही आलोचना पनि भएको छ। पतञ्जलि आयुर्वेद लिमिटेडका उत्पादनहरू नेपाल, बङ्गलादेश, भुटान, संयुक्त राज्य America, Canada, United Kingdom, Luxembourg, Australia, Kenya र कोलम्बियासम्मका विभिन्न देशहरूमा उपलब्ध छन्। नेपालमा पतञ्जलि आयुर्वेद केन्द्र प्रा लि 2007मा काठमाडौँको स्वयम्भूमा स्थापना भएको थियो र यसका शाखाहरू बुटवल र अन्य ठाउँमा पनि छन्। पतञ्जलिका प्रमुख उत्पादनहरूमा आयुर्वेदिक औषधि, व्यक्तिगत हेरचाहका सामग्री, खाद्य र पेय पदार्थ, सफा गर्ने सामग्री, फ्यासन र अन्य उपभोक्ता वस्तुहरू समावेश छन्। कम्पनीले स्वदेशी र प्राकृतिक उत्पादनहरूको प्रवर्धन गर्दै भारतीय बजारमा आफ्नो स्थान बलियो बनाएको छ। यसका उत्पादनहरू विभिन्न खुद्रा स्टोरहरूमा उपलब्ध छन् र अनलाइन प्लेटफर्महरूमा पनि बिक्री गरिन्छ। पतञ्जलि आयुर्वेद लिमिटेडले आफ्ना उत्पादनहरूको प्रचारका लागि विभिन्न विज्ञापन र विपणन रणनीतिहरू अपनाएको छ। यसका विज्ञापनहरूमा बाबा रामदेवको प्रमुख उपस्थिति रहेको छ, जसले ब्रान्डको पहिचानलाई मजबुत बनाएको छ। तर केही विज्ञापनहरूका बारेमा आलोचना पनि भएको छ, विशेष गरी प्रतिस्पर्धी उत्पादनहरूको विरुद्धको दावीहरूका कारण। भारतको सर्वोच्च अदालतले 2024मा कम्पनीलाई भ्रामक विज्ञापनहरूका कारण अस्थायी रूपमा विज्ञापनहरू रोक्न आदेश दिएको थियो। यसैगरी पतञ्जलिद्वारा सञ्चालित पतञ्जलि वेलनेस केन्द्रहरू आयुर्वेद, योग र प्राकृतिक चिकित्सा पद्धतिहरूको एकीकृत उपचार प्रदान गर्ने उद्देश्यले स्थापित गरिएको छ। यी केन्द्रहरू भारतका विभिन्न स्थानहरूमा सञ्चालनमा रहेका छन् र मानिसहरूको समग्र स्वास्थ्य र कल्याणमा योगदान पुर्याइरहेका छन्। उदाहरणका लागि 2024 अक्टोबरमा असमको गुवाहाटीमा पहिलो पतञ्जलि वेलनेस केन्द्रको उद्घाटन गरिएको थियो। समग्रमा हेर्नुपर्दा पतञ्जलि आयुर्वेद लिमिटेडले भारतीय उपभोक्ता वस्तु उद्योगमा ठूलो प्रभाव पारेको छ। यसले आयुर्वेदिक चिकित्सा र स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्दै भारतीय बजारमा आफ्नो स्थान बलियो बनाएको छ। तर कम्पनीका केही विज्ञापन र कार्यसंस्कृतिका बारेमा आलोचना पनि भएको छ। यद्यपि पतञ्जलिको समग्र योगदान भारतीय समाज र अर्थतन्त्रमा महत्त्वपूर्ण रहेको छ। पतञ्जलिले भारतीय बजारमा स्वदेशी अपनाओको नारा दिएर भारतीय उत्पादनहरूलाई प्राथमिकता दिएको छ। विदेशी ब्रान्डहरूको बजारलाई चुनौती दिँदै पतञ्जलिले घरेलु उत्पादनप्रति जनताको विश्वास पुनः स्थापना गराएको छ। रामदेव र आचार्य बालकृष्णको नेतृत्वमा स्थापना भएको पतञ्जलि आयुर्वेद लिमिटेड भारतको एक प्रमुख स्वदेशी कम्पनीका रूपमा उदाएको छ। यसको सबभन्दा सकारात्मक पक्ष भनेको स्वदेशी उत्पादनको प्रवर्धन गर्नु हो। यस अलावा पतञ्जलिका केही सकारात्मक कुराहरू पनि हेरौँ है त।
पतञ्जलिको अर्को महत्त्वपूर्ण पक्ष भनेको कम्पनीले प्राकृतिक र आयुर्वेदमा आधारित उत्पादनहरू बजारमा ल्याउनु हो। पतञ्जलिका वस्तुहरू रसायनमुक्त, शुद्ध र आयुर्वेदिक सिद्धान्तमा आधारित हुन्छन्, जसले स्वास्थ्यप्रति सचेत र नेचुरल प्रडक्ट खोज्ने उपभोक्ताहरूलाई आकर्षित गरिरहेको छ। यसले बजारमा स्वास्थ्य मैत्री, वातावरण मैत्री र रसायनरहित उत्पादनको मागलाई थप बल दिएको छ। पतञ्जलिले आम मानिसका लागि उत्पादन सुलभ बनाउने उद्देश्यले सस्तो मूल्यमा गुणस्तरीय वस्तु उपलब्ध गराएको छ। तुलनात्मक हेर्नुपर्दा पतञ्जलिका अधिकांश उत्पादनहरू अन्य प्रतिस्पर्धी ब्रान्डभन्दा किफायती छन्, जसले गर्दा मध्यम र निम्न आय भएका उपभोक्ताहरूलाई राम्रो गुणस्तरको वस्तु उपभोग गर्ने अवसर मिलेको छ। ग्रामीण विकास र रोजगारी सृजनामा पनि पतञ्जलिले उल्लेखनीय योगदान गरेको छ। कम्पनीले भारतका ग्रामीण क्षेत्रहरूमा उत्पादन केन्द्रहरू स्थापना गरेर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाखौं मानिसलाई रोजगारी दिएको छ। विशेष गरी स्थानीय युवाहरूलाई तालिमसहित काम दिई उनीहरूको जीवनस्तर उकास्ने प्रयास गरेको छ। पतञ्जलिको अर्को महत्त्वपूर्ण पक्ष भनेको योग र प्राकृतिक जीवनशैलीको प्रवर्धन गर्नु हो। बाबा रामदेव स्वयं योग गुरुका रूपमा स्थापित छन् र कम्पनीको मूल दर्शन नै योग, प्राणायाम, आयुर्वेद र प्राकृतिक चिकित्सामा आधारित छ। पतञ्जलि वेलनेस सेन्टर, योगपीठ, ध्यान केन्द्र जस्ता संस्थाहरूले शारीरिक, मानसिक र आध्यात्मिक कल्याणमा योगदान पुर्याइरहेका छन्। कृषकहरूको हितमा पनि पतञ्जलिले उल्लेखनीय कार्य गरेको छ। कम्पनीले कृषकहरूसँग डाइरेक्ट सम्पर्क गरेर औषधीय बोट बिरुवाहरूको उत्पादनमा लगानी गरेको छ। यसले कृषकलाई बिचौलिया हटाएर उचित मूल्यमा उत्पादन बिक्री गर्ने अवसर प्रदान गरेको छ। साथै वैज्ञानिक खेतीलाई प्रोत्साहन दिँदै वातावरण मैत्री कृषि पद्धतिलाई बल दिएको छ। शिक्षा र अनुसन्धानको क्षेत्रमा पनि पतञ्जलिले आफ्नो उपस्थिति सशक्त रूपमा देखाएको छ। पतञ्जलि विश्वविद्यालय, रिसर्च फाउन्डेसन र गुरुकुलहरूमार्फत आयुर्वेद अनुसन्धान, योग अध्ययन र आधुनिक चिकित्सा विज्ञानमा अनुसन्धान सञ्चालन भइरहेका छन्। यसले परम्परागत ज्ञान र आधुनिक विज्ञानबीच सेतु निर्माण गर्न मद्दत गरेको छ। कम्पनीको अर्को आकर्षक पक्ष यसको व्यावसायिक सफलता र पारदर्शी कार्यशैली हो। केवल 15 वर्षको अवधिमा पतञ्जलिले भारतीय एफएमसिजी बजारमा शीर्ष स्थान ओगटेको छ। यसको आर्थिक वर्ष 2024मा वार्षिक कारोबार भारु 31,721 करोड रुपैयाँ पुगेको छ। यसले व्यवसायलाई पारदर्शिता, नैतिकता र सामाजिक उत्तरदायित्वमा आधारित बनाउने दृष्टिकोण अपनाएको छ।
अन्तमा पतञ्जलिको सामाजिक उत्तरदायित्व सीएसआर पनि प्रशंसनीय छ। यसले भूकम्प, बाढी, महामारी जस्ता विपदका समयमा राहत सामग्री वितरण, निशुल्क योग शिविर, औषधि वितरण, वृद्धाश्रम र विद्यालय सञ्चालन तथा ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा उपलब्ध गराउने कामहरू गरेको छ। यसका यी सबै प्रयासहरूले पतञ्जलिलाई केवल व्यावसायिक संस्था मात्र होइन, सामाजिक आन्दोलनको रूपमा स्थापित गरेका छन्। यहाँलाई यो खोजमूलक समाचार कस्तो लाग्यो? कमी कमजोरी औल्याउनु, सच्याउन यहाँहरूलाई हाम्रो ढोका सदैव खुला छ। लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोस् है। अनि यहाँहरूलाई कुन शीर्षकको समाचार चाहिन्छ, कमेन्ट पनि गर्नुहोस् है। हामी सकेसम्म यहाँहरूको शीर्षकमा श्रव्य दृश्य सामग्री बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।